ठाउँमा हुनुपर्छ।
यहाँ ठुलो ठुलो घटना पनि घटेका छन्।
हामीलाई चाहिन्छ। हजुर,
आमै घटेको छैनन्, हाम्रो गाउँमा कस्तो कस्तो घटना घटेका छन् मेयर साहबलाई थाहा छ।
घटना कति घटेको छन्, कति घटेको
उहाँले एउटा पानीको बोतल लिएर हिँड्दाखेरि सबैतिर तपाईँहरूको गाउँमा यस्तो रहेछ, यस्तो सुरक्षित गर्छौँ, यसो गर्छौँ भन्नुभएको छ, उहाँलाई थाहा छ।
अनि अहिले उहाँले नि त अनुमति खारेज गरिदिनु भएको छ नि, के भन्नु?
गर्नु भएको छ त हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी। तर यो प्रहरी चौकी हटाउन पाइएन, हामीलाई सुरक्षा हुनु पर्यो हामीलाई।
के बन्दै हिजो अस्ति बनाएर चाँडोभन्दा चाँडो बनाउनु पर्छ भनेर सुरु गर्नुभएको छ।
त्यही त
इँटा बोक्ने बन्द गरिदिनु, अब सिसा घर बनिन्छ भन्दै हुनुहुन्छ अरे। कस्तो खालको सिसा घर बनिन्छ? कि पुलिसहरूलाई सिसा घरमै राख्नुहुन्छ कि
होला नि, ऐन चाहिँदैन होला।
होइन?
सिसाको घरको आवश्यकता भन्दा हामीलाई चाहिँ प्रहरी चौकी चाहिँ अहिले आवश्यक छ, किनकि मान्छे बसेपछि हामीलाई सुरक्षित चाहियो नि त। हामी सुरक्षित जग्गा छैनौँ भने हामीलाई गोलो घरको के आवश्यक?
अब हेर्नु, हाम्रो घरभित्र हामी पस्दैछौँ भने अर्को फटा बाहिरबाट आइरहेको हुन्छ।
गोलो घर मात्रै भएर हुँदैन।
अनि अब त्यसलाई बोलाउन होस् न, त्यसलाई चलाउन होस् न, हामी कति डरसरी बस्नु परेको छ होइन?
हामीलाई अर्थको आवश्यक छैन, हामीलाई सिसाहरूको नि आवश्यक छैन।
सुन्नु न, तपाईँ सोह्रवासी स्थानीयले मेयर र वडा अध्यक्षलाई कसरी मिलाउनुहुन्छ? तपाईँहरूको पनि दायित्व होला नि त।
त्यो त वडा अध्यक्षले भनेको कुरा मेयरले पनि सुन्नु पर्यो। कसले गर्दा मेयर हुनुभएको त? जनताले गर्दा त हो नि होइन?
जनताले गर्दा चुनिनु भयो, मेयर हुनुभयो।
हामी सबै जनता लागेर गरेको मेयर बनाउन, अध्यक्ष बनाउन पनि हामीले लागेर गरेको, अध्यक्ष पनि हामीले नै बनाएको भने हाम्रो पनि कुरा सुनिदिनु पर्यो।
अहिले हामीलाई कसैले भोट नदिनु त मेयर हुन सक्नुहुन्छ? त्यही हो।
मेयर साहबले अध्यक्षज्यूले सबैले हाम्रो पनि कुरा सुनिदिनु पर्यो।
त्यही त नि।
मेयर उपमेयर अध्यक्ष सबै जनताकै भोटबाट भएका हुन् होइन त?
जनताकै हो, हामी जनताले नै गरेको होइन र, तपाईँ हामीले नै गरेको होइन, सबै मेयर पारेको, अध्यक्ष बनाएको।
हो त सबै हामी जनताले चुनेर मेयर पनि बनाएको, अध्यक्षलाई नि चुनेको हामीले, सबैलाई हामीले यो जनताले भनेको।
अब दुवै पक्षले तपाईँहरूलाई टेरेन भने के गर्नुहुन्छ?
हजुर,
दुवै पक्षले तपाईँहरूलाई टेरेन भने के गर्नुहुन्छ?
अब टेर्नु भएन भने अब यत्रो त गर्दै आउनु भएको छ, कसरी टेर्नुहुन्न होला त? यत्रो त गरेर ल्याइ पुऱ्याउनु भएको छ हाम्रोमा भने अब
बनेन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
चौकी त हामीलाई बनिनुपर्छ। मेयर साहबले भन्छु डाइरेक्ट
चौकी त चाहियो त, पहिलेदेखि के चौकी त चाहियो हामीलाई त, बनिनै पर्छ चौकी त हामीलाई त चाहिन्छ।
बनिनै पर्छ। मेयर साहबले पहिले नै थाहा छ यहाँ चौकीको घर हो भनेर, पहिले नै थाहा छ। त्यहाँ हामीले त्यति जग उठाएर गाह्रो लाउनु मात्रै बाँकी छ।
हामीलाई चौकी त हुनै नै पर्छ, हामीलाई सुरक्षाको लागि चौकी हुन नै पर्छ। हामीलाई बालखा नाति नातिना छन्।
मुनि त हस्पिटल उठिसकेको छ, हेर्दा हुन्छ, त्यहीँ ल्याइपर्दा।
छ, बनेको छ, बनेको छ।
हजुर,
हजुरको नाम दिदी?
मेरो सीतादेवी सुनार।
ए, तपाईँको?
सुकुमाया बगती
यता आमाको नाम चाहिँ? नाम भन्नुहोस् त। ल धन्यवाद सर, सम्पूर्णलाई धन्यवाद है त। ल
तपाईँहरूको चौकी चाहिँ जसरी बनिनुपर्छ भन्ने हो।
चौकी चाहिँ हामी हटाउन सक्छौँ, हामीलाई चाहिन्छ सुरक्षाको लागि हामीलाई चाहिन्छ।
जसरी पनि चौकी बनिनु पर्यो।
बनिनु पर्यो हामीलाई त चौकी बन्यो भने हामीलाई ठुलो सहारा हुन्छ।
जसरी भए पनि हामीलाई चौकी सुरक्षा चाहिन्छ।
किनभने अब मेयर साहब बस्नुहुन्छ नगरपालिकाबाट बुद्ध चोकमा, अनि हामीले कतिजनालाई फोन गर्दा गर्दा गर्नुपर्छ, हामीलाई कति आवश्यक छ यहाँ।
अनि फोन गर्दा गर्दै भरे मारिसक्छ मान्छे, जङ्गल पस्छ, जङ्गल भाग्छ, हामीलाई के गर्नु, मरेको मरेको हुनु।
को जङ्गल भाग्छन्, जङ्गल
पिल्लर लगाइसकेको छ।
अनि
अब यस्तो अवस्था चाहिँ कसरी अड्केको अहिले?
कसरी हट्ने हो त हामी, के को मिल्ने?
त्यो त अड्किन मिल्दैन नि त।
अनि यो चौकी चाहिँ हामी हटाउन मान्दैनौँ न मान्दैनौँ, हामी मान्दैनौँ चौकी।
मतलब झै झगडा हुने बित्तिकै उनीहरू त यता कुटकाट गरेर जान्छन्,
को जङ्गलबाट काँटा भाग्छन् भाग्छन्।
भागी जान्छ, अनि हतियारहरू चाहिँ बस्नु पर्यो, घाइतेहरू चाहिँ बस्नु पर्यो, आदमीहरूको भएर मरिजान्छ होइन।
मान्छे यस्तो जङ्गल पछिबाट काटेर भाग्छन्,
लडेर
हामीलाई कुनै चाडपर्व आयो भने हामीले डरसरी होइन, डरसरी पिरसरी भएर बस्नु परेको छ।
हामी उसँग सक्दैनौँ।
कतिजनाको छोराहरू यहीँ आएर काटिन्छन्, कतिजनाको छोराहरू यहीँ आएर ऊ चोट लागेर गएर दबाई गर्नेसम्म हुँदैन। कतिसम्म यहाँ आवश्यक छ, बिग्रेका छन् अहिले कतिजना छोरी न छोरो सबै यहाँनिर त्यस्तै त्यस्तो छ।
कतिजना छोरीहरू यहाँ आएर मरेका छन् भएर, बलात्कार भएर। अनि यस्तो अनिखेर हामीलाई सुरक्षा चाहिँदैन त हामीलाई।
यहाँको गाउँको लागि हाम्रो नौलो बस्ती 16 नम्बर वार्डको नौलो बस्तीमा पुलिस चौकी राखेर यहाँ छोरा मान्छे छोरी मान्छे पुरा त्यस्तो खाने मात्र छन्, त्यसको लागि सुधार होस् भनेर हामीले पुलिस चौकी राख्न आँटेको।
त्यसको लागि हटोस्, सुधार होस् हामीलाई,
भोलि तिनीहरूले गर्दा हाम्रो बालबच्चाले पनि सिक्छन्, हाम्रो बालबच्चा पनि बिग्रिन्छन्, अनि हामीले दुःख गरेको के भयो त?
ठिक छ। त्यही त नि। अनि यो गोलो घर, अब गोलो घरको हामीलाई काम छैन, न हामी आँखा देख्नेलाई पढ्नु के गर्नु गोलो घर, त्यही त नि, त्यो पाइन्छ, के गर्नु, त्यही त नि।
गोलो घर काम छ त हामीलाई? छैन हामीलाई काम। गोलो घर बनिएको के भित्र पढ्न पाइन्छ न हेर्न पाइन्छ, त्यही पनि दिएको छैन हामीलाई त।
हेर्न दिएको छैन, भित्र पस्न दिएको छैन।
होइन, गोलो घरको चाहिँ किन काम छैन?
उद्घाटन गरेपछि प्रवेश गर्न दिने भन्ने कुरा भइरहेछ नि त।
गोलो घर पनि अब झन् राम्रो बनिरहेको छ, राम्रो घर बनिएपछि त्यो गोलो घरमा पनि त सुरक्षित कर्मी चाहिएन।
आफू पनि त कहिलेकाहीँ पसेर रमाइलो गर्न पायो, केही गर्न पाएको छैन।
नगरपालिकाको कर्मी मात्रै लिएर राखेर नगरपालिका कर्मीसँग हामीले
अब चाबी लगाइदिएको छ, हामीले पढ्न पाइँदैन।
त्यही त नि, पाइँदैन हो त नि।
पुलिस प्रशासनले गर्ने काम के होस् भनेर हामीले गरिदिनु
अनि भित्र छिर्छु
भन्दा के भन्छन् त?
होइन, अहिले बनिसकेको छैन भनेर।
ए
अहिले बनिसकेको छ नि, भित्र छिर्न पाइँदैन भन्नुहुन्छ नि त। भित्र त हामी अब किन छिरौँ भित्र?
हामीलाई पनि यसो आफ्ना गाउँघरमा बनिएको ठुलो घर यसो हेरौँ न त, रमाइलो गरौँ घुमौँ भन्ने मन आउँछ नि, तर छैन हाम्रो लागि।
हामीलाई नि हेर्न हुन्छ, बनाउँछ छैन
ए त्यो भने पछि अलिक रमित लागेपछि हेर्दा भइगयो नि, अहिले त भर्खर त सुरु छ।
होइन न। अब सकिन्छ अनि हामी बुढी बुढी टिकटक बनाउँला,
जेसुकै भए पनि होइन, जेसुकै भए पनि अब नगर प्रमुखले होइन, नगर प्रमुखले वडा अध्यक्षले भोटिङको कदर गरेर प्रहरी चौकी बनाउनु पर्यो होइन त, बनाउनु पर्यो।
जे भए पनि टिकटक बनाउँला। एकदम बनाउनु, एकदम बनाउनु पर्छ, एकदम आवश्यक।
तपाईँलाई केही
कसरी हुन्छ?
हामीले भनेको
आइपुग्नुहुन्छ नि त, झट्टै आइपुग्नुहुन्छ। हामीले यस्तो भयो सर भन्ने बित्तिकै अहिले चाहिँ आउनुहुन्छ।
पुलिस राखिदिनु, प्रहरी चौकी राखिदिनुहोस् भनेर भनेको
त्यसो हामीलाई प्रहरी चौकी चाहिँ चाहियो।
चाहियो।
हामी कसैको काममा हस्तक्षेप गर्दैनौँ। हामीलाई मेयर साहबलाई पनि होइन, हाम्रो उहाँको साथ सपोर्ट हाम्रो पनि छ, गरेकै छौँ, अहिलेसम्म पनि गर्दै आएकै हो। तर यो प्रहरी चौकीको लागि
यहाँ 3 दिन जाली लाउनु भयो मेयर साहबले होइन, हामी 3 दिन दिन्छौँ।
अहिले
त्यो मेयर साहबको भिडियोमा पनि सायद होला।
राख्ने ठाउँ त
एक बार शनिबार लाउनु भयो, मङ्गलबार लाउनु भयो, बिहिबार लाउनु भयो, यति 3 दिनसम्म हामी समर्थन छौँ।
पोकामा गएको छ उहाँ,
उहाँ कोकासम्म हामी गएको छौँ।
देख्ने मान्छेले पनि देखेर भन्नुपर्ने बाध्यता
मेयर साहबलाई हामी जहिले तहिले हामी मेयर साहबले गरेको काममा हामी विरोधी छैनौँ, तर हाम्रो
तर यस्तो हाम्रो काममा पनि उहाँले यस्तो नगरिदिनुहोस् क्या, हाम्रो कामलाई बाधा
हुँदैन भनेपछि हामीलाई साह्रै हाम्रो मन दुखेको छ कि यो हुँदैन भनेर सुनेपछि चाहिँ अनि उहाँहरू पार्टीले के गर भन्नुहुन्छ, पार्टीले कामै गर्न दिनुहुन्न, अनि कसरी काम गर्ने?
भन्नु पर्यो,
बजेटै छुट्याइदिनुहुन्न, सरकार छैन,
हामीलाई पार्टीसँग पनि सरकार भएन, हामीलाई पार्टीसँग सरकार भएन। काम जसले राम्रो गर्छ हामी उहीसँग समर्थन गर्छौँ।
जसले राम्रो गर्छ उहाँको लागि हामी पछि लागेकै छौँ।
त्यही हो, हामीलाई पार्टी चाहिँदैन, हामी काम हेर्ने हो।
हामी पार्टी हेर्दैनौँ, हामी व्यक्ति हेर्छौँ, जसले हामीलाई राम्रो काम गर्छ त्यही हामी अघि बढ्छौँ।
काम जसले राम्रो गर्छ हाम्रो साथ सपोर्ट चाहिँ सधैँ पनि हाम्रो बस्तीबाट अगाडि उसैलाई हुन्छ। हामीलाई यो पार्टी त्यो पार्टी चाहिँदैन, तर हामीलाई जसले राम्रो गर्नुहुन्छ होइन। फेरि यहाँ घरको लागि पनि होइन, सामाजिक काममा, अब घरको लागि तेरो घरमा ग्यास चामल भरिदिन्छु भन्ने पनि होइन। घर हामीलाई सामाजिक काममा जसले साथ सपोर्ट गर्नुहुन्छ त्यसको लागि हामी सबैजनासँग हामी अगाडि बढेर साथ लागेर जाने हो।
दिदीको नाम के हो?
मेरो नाम गीता पौडेल।
हस् ल, thank you.
धन्यवाद तपाईँहरूलाई पनि।
त्यसरी बोल्नुहुन्छ। एउटा उहाँ मेयर भएर पानीको दुःख थियो, चैत वैशाखमा 2 दिन 3 दिन पानी आउँदैन थियो। अहिले हामी जे होस् कोका गिटी कुट्न पनि हामी पुगेका छौँ, पाइप तान्न पनि हामी पुगेका छौँ, हामी 80 वर्षका बुढाबुढी पनि पुगेका छौँ, फुल रोप्न पनि पुगेका छौँ, रुख रोप्न पनि पुगेका छौँ। सबैले साथ दिएर न यो हुँदैछ। तर जस्तै घरमा सबैसँग वार्डको अध्यक्ष भाइ फुटे गमार लुटे भन्ने एउटा बुढाबुढीले उखान सुनेको छ छैन? जब घरै मिल्दैन, वार्ड अध्यक्ष एउटा मेयर भएर एउटा वार्ड अध्यक्ष समेटेर मिल्न सक्दैनन् भने कसरी देश बन्छ त? त्यो भाइ फुटे गमार जुटे भनेर उहिले बुढाबुढीले भन्थे, अहिले त्यस्तै भएको छ। उसले उसलाई नसुन्ने, उसले उसलाई नसुन्ने, उसले। तर पुलिस चौकी चाहिँ यहाँ एकदम चाहिन्छ, चाहिन्छ, यहाँ सुरु हुनुपर्छ, बनाउनु पर्छ। हाम्रो पनि सहमति त्यही हो।
एकदम तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मनमाया कोइराला हो।